नमस्ते मित्रहरू, तपाईहरु सम्पूर्णलाई। ल हेर्नुहोस्, यो इटहरी नगरपालिकाको अवस्था यस्तो छ है मित्रहरू। जेएनजी आन्दोलनले पुरै यस्तो भग्नावशेष मात्रै बनाइदिएको छ, सबै जलाएर। आज जनताको घरमा आगो लाग्यो भने त्यो आगो बुझाउने दमकल समेत पनि छैन, जलाएर यस्तो बनाएको छ। ल हेर्नुहोस्, यहीँदेखि भए पनि हामी आम जनताहरूले सेवा सुविधाहरू लिइराखेका छौँ। अवस्था यस्तो छ। के जेएनजीहरूले यही चाहेको हो त जलाउनलाई? देश जलाउने जेएनजीहरूले के गर्ला, हामीले के आशा राख्नु? तर मित्रहरू, जेएनजीको नाममा यो जलाउनेहरू सबै पार्टीकै कार्यकर्ताहरू हुन्। जेएनजी, असली जेएनजीहरू भन्ने कुनै नै छैनन् यो जलाउनेमा है। मेरो विचारमा काङ्ग्रेसका जेएनजीहरूले एमाले र माओवादीका घरहरू जलाए, सरकारी कार्यालयहरू जलाए। माओवादीका जेएनजीहरूले एमाले र काङ्ग्रेसको जलायो, एमालेका जेएनजीहरूले माओवादी र काङ्ग्रेसका जेएनजीहरूलाई जलायो। यो चाहिँ इटहरीको नगर प्रहरी कार्यालय हो। ल हेर्नुहोस्, यस्तो दयनीय अवस्थामा बसेर भए पनि हामीलाई सेवा सुविधा सुरक्षा दिइराख्नु भएको थियो। त्यो एउटा सानो बस्ने वासस्थान समेत जलाइदिएर अन्त कार्यालय जलाइदिएर यस्तो गरेको छ। ल हेर्नुहोस् त, हामीलाई हमेसा सुरक्षा दिने पुलिस प्रशासनको कार्यालय नै जलाइदिइसकेपछि अब के कसको आडले हामी बाँच्नु होला? ल हेर्नुहोस् मित्रहरू, यो सबै पार्टीका कार्यकर्ताहरूको झोलेहरूले को जेएनजीहरूले गरेको हुन्। रासपाका जेएनजीहरूले रवि लामिछानेलाई जेलदेखि राजा जस्तै कुनै युद्ध जितेर आएको जस्तै निकालेर आफ्नो मतलब पुरा गर्यो। काङ्ग्रेस र एमालेकोहरूले विपक्षी दलका नेताहरूका घरहरू जलाएर आफ्नो उ गर्यो। असली जेएनजीहरू कोही कोही पनि देखेन म चाहिँ, कुनै पार्टीका पनि थिएन, सबै पार्टी मिश्रित कार्यकर्ताहरू जेएनजीहरू थिए। ल मित्रहरू, यो चाहिँ इटहरीको हटिया लाइन हो। यो हटिया लाइनमा आलु गोदामहरू हरेक प्रकारका उयोहरू पाइन्छ। यस्तो छ है इटहरीको अवस्था चाहिँ मित्रहरू। जेएनजीहरूलाई तपाईँहरू के भन्नुहुन्छ? Okay, bye.